आज मेरो श्रमदानमा पहिलो दिन। पारिवारिक बाध्यात्मक परिस्थितिको कारण म श्रमदानमा सहभागी हुन सकिरहेको थिइनँ, तर मेरो घरबाट चाहिँ मेरो बहिनी र श्रीमानले श्रमदान चाहिँ गर्नुभयो। आज चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउनु हुँदै रहेछ। म पनि सहभागी हुन गएको। अनि ढुङ्गाहरू बोक्दै बोक्दै, त्यही त हो, यहाँ भनेको ढुङ्गा बोक्ने रहेछ, बेल्चा हान्नेले बेल्चा हान्नु हुँदो रहेछ, तर तारजाली बारिराख्नु भएको छ। यो यहाँनिर चाहिँ खोलाले क्षति नपुऱ्याओस् भन्नको लागि, बर्खामा क्षति नपुऱ्याओस् भन्नको लागि तारजाली लगाउनको लागि ढुङ्गा बोक्नु हुँदो रहेछ। त्यसमा मैले पनि दुई चारवटा ढुङ्गा बोक्न साथ दिएको। श्रमदान श्रमदान भन्दाखेरिदेखि नै, त्यो बेलादेखि नै मलाई श्रमदान गर्न चाहिँ, श्रमदानमा जान निकै रहर लागेको थियो, तर परिस्थिति त्यस्तै भयो, श्रमदानमा जान सकिएन। अनि घरबाट बहिनी र श्रीमान चाहिँ जानुहुन्थ्यो। बहिनी चाहिँ अहिले निरन्तर नै लागिराखेकी छिन्। अनि अब चाहिँ अलिक सहज भयो घरमा, त्यही भएर अब म पनि जाउँ भनेर श्रमदानमा गएको हो। अनि यहाँ जति पनि देख्नुभएको छ, यो सबै ढुङ्गाहरू चाहिँ ओसारेर तल तारजाली बनाउने ठाउँमा। आजको मौसम त निकै नै शीतल थियो, तर पनि पानी अचानक परेकोले गर्दाखेरि पानीमा पनि लुत्रुक्क भिजेर काम गरिराख्नु भएको छ, जाली बुनिराख्नु भएको छ भने अरूहरू चाहिँ त्यहाँनिर ढुङ्गा बोक्ने मान्छेहरू चाहिँ अहिले ओत लाग्न साइडतिर लाग्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु यो ढुङ्गा चाहिँ खास कहाँदेखि कस्तो अवस्थाको लागि तारजाली गर्ने भनेर। हेर्नु त, यो तल चाहिँ खोला हो, अनि तारजाली गरेर पुरै तलदेखि माथिसम्म नै बाँध बाँध्नु भएको छ भने तारजालीको बानी नै राख्नु भएको छ। अहिले माथि माथि बस्नुहुनेहरू चाहिँ श्रमदाता हो। अहिले ठुलो पानी परेकोले गर्दाखेरि यसरी मनोरञ्जन गरिराख्नु भएको छ, ओत लाग्दै रमाइलो पनि गर्दै। यसरी चाहिँ गलेको पनि महसुस नहुने रहेछ। यति गर्दै गर्दै नै धेरै समय जाने रहेछ। थोरै थोरै हेर्दाखेरि थोरै लागे पनि समय कति चाँडै गयो। अब हामी घर फर्कन लागि तयार। यो बहिनी चाहिँ श्रमदाताहरूसँग नाच्दै नाच्दै फुत्दै निस्केको।
आज फर्स्ट टाइम श्रमदान गरेर फर्केको, रातो रातो गाला पो भएछ त हौ। असिन पसिन रातो रातो गाला फर्केको।
अनि त्यहाँबाट हामी निस्किसकेपछि मैले तल स्कुटी राखेको छु। अहिले चाहिँ मान्छेहरू यहाँ रमित हेर्नको लागि, पार्क घुम्नको लागि आउनुभएको रहेछ। अनि यसो फोटो पनि हल्का खिचिदिएको, क्यामेरा घुमाइदिएको नि जाने नजाने। अब चाहिँ घर आउँछौँ हामी। ओके, सी यु सबैजनालाई भन्दै bye bye, see you tomorrow है, नेक्स्ट भिडियो।